Are you afraid of speaking English? If you are, don't worry. Today I'm going to share a very special concept to help improve your speaking. के तपाईँहरू पनि इङ्ग्लिस बोल्ने बेलामा डराउनुहुन्छ या लजाउनुहुन्छ? यदि त्यसो हो भने आज हामी स्पिकिङ कसरी सुधार्न सक्छौँ भन्ने सन्दर्भमा कुराहरू गर्नेछौँ। आज हामी चङ्क्सको बारेमा कुरा गर्दैछौँ ताकि तपाईँहरूलाई अझै इङ्ग्लिस प्र्याक्टिस गर्नको लागि इजी हुनेछ, इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस गर्नको लागि। सो चङ्क भनेको के, तपाईँहरूलाई म केही आइडियाहरू दिनेछु कसरी स्पिकिङ सुधार्न सकिन्छ। सो यो भिडियोलाई सबैजनाले लास्टसम्म हेरिदिनु होला। तपाईँहरू सबैजनाले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा आउने यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको सामुमा सहजै आइपुग्नेछ र तपाईँहरूले कुनै पनि भिडियोहरू छुट्याउनु हुने छैन। Welcome back everyone. Today we are going to learn very special language chunks and some tricks and tips. I think you feel afraid when you start talking to someone in English, right? And sometimes you might feel embarrassed. Why is that, do you know? I know many students read lots of textbooks and grammar rules. However, they can't speak English even after mastering in grammars. And we don't need to master grammar rules to speak in English. So what do we have to do to speak English? Yeah, obviously, speaking is a skill, so we must practice. Many students try to be perfect first, reading grammar, vocabularies, and so many sentences. They try to be perfect first. That's one of the biggest mistake you ever do, because speaking is possible only after you start practicing, you start speaking to someone in English. That way you can improve your English. So हामीलाई थाहा छ धेरैजना साथीभाइहरू चाहिँ ग्रामर धेरै पढ्नुहुन्छ, भोक्याबुलरी धेरै पढ्नुहुन्छ, तर पनि उहाँहरूको इङ्ग्लिस चाहिँ फ्लुएन्ट हुँदैन। त्यसको केही कारणहरू छन्। किन भन्दाखेरि हामीले चाहिँ धेरै ग्रामर्स पढेर र भोक्याबुलरीहरू पढेर चाहिँ पर्फेक्ट भइसकेपछि बोल्ने सोच बनाउँछौँ। त्यही नै हाम्रो सबैभन्दा ठुलो मिस्टेक्स हो। सो आज हामी चङ्क्सको बारेमा कुरा गर्दैछौँ ताकि तपाईँहरूलाई अझै इङ्ग्लिस प्र्याक्टिस गर्नको लागि इजी हुनेछ, इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस गर्नको लागि। सो चङ्क भनेको के? चङ्क्स भनेको चाहिँ दुई चारवटा शब्दहरू मिलेर एउटा वाक्यांश बनेको हुन्छ, एउटा वाक्यको टुक्रा, आधा टुक्रा या त कहिलेकाहीँ कम्प्लिट टुक्राहरू बनिराखेको हुन्छ। त्यस्तो खालको चङ्क्सहरूलाई तपाईँले लिएर इङ्ग्लिस प्र्याक्टिस गर्नुभयो भने एकदमै तपाईँको इङ्ग्लिस चाहिँ अलिकति चाँडो इम्प्रुभ हुने चान्सेस हुन्छ। जस्तै चङ्क्स भन्नाले I'm about to, I'm about to भनेको जस्तै हुनै लागेको भनेर हामी भन्छौँ नि, होइन? जे पनि कुरा, उदाहरणको लागि I'm about to sleep, I'm about to go to bed, म सुत्न जान लागेको अथवा सुत्न लागेको छु। I was about to leave, म निस्किनै लागेको थिएँ हो। अब फ्युचरमा चाहिँ खासै will be about टुको प्रयोग हुन अलिकति त्यति उस हुँदैन। अब फर्मेटले चाहिँ हामीले भन्यौँ will be about to, तर यो प्र्याक्टिकली चाहिँ युज किन हुँदैन भन्दाखेरि फ्युचरमा यसो गर्नै लागेको हुन्छु भन्ने कुरो त हामीलाई थाहा हुँदैन नि त, होइन? सो मोस्टली यिनीहरू चाहिँ पास्टमा वाज वर अबाउट टु र प्रेजेन्टमा चाहिँ इज एम आर अबाउट टुको प्रयोग गरेर चाहिँ हामीले धेरैवटा सेन्टेन्सहरू क्रिएट गर्न सक्छौँ। त्यसमा चाहिँ बी भर्ब अनि अबाउट टु लाउने हो। बी भर्ब्स भन्नाले तपाईँले बुझ्नु भएको छ? बी भर्ब्स बुझ्नु भएको छैन भने त्यसको लागि पनि म कुरा गर्नेछु। बी भर्ब्स भनेको चाहिँ is, am, are, was, were, be यस्ता शब्दहरू जो बीबाट डेराइभ्स भएको वर्ड्सहरू छन् नि, be, was, were, been, being, is, am, are, यो शब्दहरूलाई कहाँ प्रयोग गरिन्छ र कहाँ प्रयोग गरिँदैन भन्ने कुराहरू चाहिँ बरु बेसिक्स कुराहरू हो। त्यसलाई चाहिँ तपाईँहरूले सकेसम्म अलिकति जानेको राम्रो हुन्छ है। सो बी भर्ब्सको बारेमा तपाईँहरूलाई यो is, am, are, was, were अनि बी यिनीहरूलाई चाहिँ पर्फेक्टली युज गर्न सक्नु भएको छैन भने त्यसको लागि एकदम इजी तरिकाले म तपाईँहरूको लागि एउटा भिडियो बनाइदिनेछु। त्यसको लागि तपाईँहरूले कमेन्ट सेक्सनमा बी भर्ब्सको बारेमा अथवा is am are was वेयरहरूको बारेमा चाहिँ एउटा भिडियो बनाइदिनु होला भनेर तपाईँले कमेन्ट सेक्सनमा छोड्नुभयो भने म तपाईँहरूको लागि त्यो भिडियो लिएर आउनेछु। अथवा तपाईँले त्यसको बारेमा बुझिसक्नु भएको छ भने अब अहिले हामीले कुरा गर्दै गरेको कुरा चाहिँ चङ्क्सको कुरा छ, जो चङ्क्समा जस्तै कि यो अबाउट टु भन्दा अगाडि बी भर्ब्स लाउने, त्यसको मतलब हो पास्टमा भए तपाईँले वाज वर अबाउट टु, प्रेजेन्टमा हो भने is am are about to र फ्युचरमा हो भने will be about to भनेर तपाईँहरूले यसो गर्नै लागेको थियो, गर्नै लागेको छ र गर्नै लागेको हुन्छ भनेर तपाईँहरूले एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ नि। त्यस्ता खालको एउटा शब्दलाई लिएर तपाईँले दिनमा कमसेकम त्यो कुरालाई चाहिँ 15-20 पटक दोहोऱ्याउनुहुन्छ। कति पटक दोहोऱ्याउँदाखेरि तपाईँको माइन्डमा सजिलै बस्छ। भोलि फेरि त्यही कुरालाई तपाईँले युज गर्दै जानुहुन्छ भने चाहिँ तपाईँको स्पिकिङ सुधार हुँदै जान्छ। जस्तै म भनौँ अहिलेको लागि पानी पर्नै लागेको छ, it is about to rain भन्न सक्नुहुन्छ, it's about to rain. अनि त्यसै गरी ऊ चाहिँ निस्किनै लागेको छ है, he is about to leave यसो भन्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँहरूले I'm about to start, म सुरु गर्न लागेको छु है। त्यसै गरी तपाईँहरूले जे पनि कुरा चाहिँ भन्न सक्नुहुन्छ हो। I'm about to take my dinner, I'm about to take my breakfast. तपाईँहरूको लागि अर्को चङ्क्स जस्तै कि कुरा गरौँ, I am planning to, I'm planning to हो। अब वाज प्लानिङ टु भन्नुभयो भने पास्टमा यसो गर्ने योजनामा थिएँ, यसो गर्ने योजना थियो। I'm planning to भन्नु भयो भने म यो योजना गरिरहेको छु र I will be planning to भन्यो भने यो योजना गरिराखेको हुनेछु, तर फ्युचरमा त्यति धेरै यो पनि युज हुँदैन। सो म यसो गर्ने चाहिँ योजना बनाइरहेको थिएँ भन्नुहुन्छ भने I was planning to हो। सो तपाईँ के भन्न सक्नुहुन्छ, I was planning to throw a party, म चाहिँ एउटा पार्टी चाहिँ अर्गनाइज गर्ने चाहिँ एउटा सोचमा थिएँ, अर्गनाइज गर्ने योजनामा थिएँ, योजना गरिराखेको थियो हो। अथवा I was planning to visit my parents, म मेरो मम्मी बुवाहरूलाई भेट्न जाने योजना बनाइराखेको थिएँ हो। I was planning to prepare my dinner, म मेरो डिनर बनाउनलाई योजना गरिराखेको थिएँ। यस्तै खालको कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। अब अहिलेको कुरा गर्दाखेरि I am planning to move in a new apartment यसो पनि भन्न सक्नुहुन्छ। I am planning to buy a new phone यो पनि भन्न सक्नुहुन्छ। I am planning to change my job पनि भन्न सक्नुहुन्छ। जेसुकै पनि I am planning to भनेर तपाईँले एउटा भन्नुहुन्छ नि सेन्टेन्स। र चङ्क्सलाई लिएर टन्नै सेन्टेन्स बनाउने, दिनमा एउटा या दुईटा चङ्क्सलाई तपाईँले प्र्याक्टिस गरिराख्ने, धेरैवटा चङ्क्स एकै दिनमा नलिने कि, बट एउटा चङ्कलाई दिनमा एउटा या दुईटा चङ्क्सलाई लिन सक्नुहुन्छ। धेरै लिएर पनि त्यो खासै हामीले प्र्याक्टिस गर्न भ्याउँदैन, बरु एउटा लिने अथवा दुईवटा चङ्क लिने अनि त्यसपछि त्यसलाई प्र्याक्टिस गर्ने। त्यसो गर्नुभयो भने तपाईँको स्पिकिङ बेटर हुन्छ। अनि अर्को वे भनेको के छ भन्दाखेरि अर्को कुरा चाहिँ बोल्नको लागि तपाईँले कहिले पनि हेजिटेट गर्नु भएन, हुनु भएन। मिस्टेक्समा चाहिँ तपाईँले फोकसै गर्नु भएन, मिस्टेक्समा जानै भएन। मिस्टेक्स हुन्छ नै हुन्छ, 100% हुन्छ, बट हामीले थाहा हुनुपर्छ कि यो हुने नै मिस्टेक्स नै हो। मिस्टेक्स हुँदा हुँदै बिस्तारै तपाईँको माइन्डदेखि तपाईँको मुखसम्म चाहिँ शब्दहरू सजिलै आउने भइसकेपछि तपाईँले एकदम राम्रोसँग बोल्न सक्नुहुन्छ। त्यसो हुनाले गर्दाखेरि it's very important practice है। प्र्याक्टिस चाहिँ सबैभन्दा ठुलो कुरा हो। After waking up in the morning, you can sit in front of the mirror and you can practice speaking to yourself, right? तपाईँ बिहान उठेर ऐनामा हेरेर आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही क्वेसन्सहरू सोध्ने, what time did you get up and what will you do today and where will you go, आफैले क्वेसन सोध्ने, आफैले आन्सर दिने। कमसेकम 5-7 मिनट तपाईँले एभ्री डे त्यो आफैसँग प्र्याक्टिस गर्नुभयो भने पनि तपाईँको स्पिकिङ इम्प्रुभ हुँदै जान्छ। अर्को चाहिँ तपाईँले कसरी पनि सिक्दै जान सक्नुहुन्छ भने तपाईँले कुनै पनि भिडियोहरू युट्युबमा हेरेर नेटिभ स्पिकरले बोलेको कुरालाई स्याडोइङ गर्नुभयो भने पनि तपाईँको स्पिकिङ सुधार हुँदै जान्छ। इभन तपाईँको प्रोनाउन्सिएसन पनि सुधार हुँदै जान्छ। स्याडोइङ भनेको मतलब चाहिँ त्यो भिडियोमा एउटा क्यारेक्टरले जे बोल्छ त्यो कुरालाई तपाईँले फेरि दोहोऱ्याउनुहुन्छ र भन्नुहुन्छ भने त्यो चाहिँ स्याडोइङ हो। यो पनि अर्को तरिका हो। यसरी तपाईँले के गर्नु भएन भन्दाखेरि don't be Embarrassed. You must courage. Don't worry about your mistakes and try some chunks. यसरी तपाईँले आफ्नो इङ्ग्लिसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि भनेर मैले युजफुल डेली स्पिकिङको लागि चाहिने चङ्क्सहरू राखिदिएको छु। त्यसलाई राम्रोसँग अभ्यास गर्नुहोस्, पढ्नुहोस् र यो मेरो च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको सामुमा मेरो भिडियो सजिलैसँग आइपुग्नेछ र तपाईँहरूले केही आइडियाहरू लिन सक्नुहुनेछ। तपाईँहरूको कुनै पनि जिज्ञासाहरू, सल्लाह सुझावहरू भएमा कमेन्ट सेक्सनमा तपाईँहरूले छोडिदिनु होला। म तपाईँहरूको रिप्लाई दिने कोसिस गर्ने नै छु। सो अहिलेको लागि भने हामी यो चङ्क्सहरू तपाईँहरूको लागि छोड्दै तपाईँहरूबाट बिदा हुन्छु। हस् त, thank you so much.